आज चाहिँ दिदीसँग धेरै पछिको भेट, यति राम्रो राम्रो कुर्ताहरू ट्राई गर्दै, कश्मिरी चुरा, हरियो चुराहरू हेर्दै, यति राम्रो राम्रो चुराहरू हातमा बजाउँदै दिदीको घर पनि गयौँ। यति मिठो पाकेको आँप पनि खायौँ। सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। आज चाहिँ साउने 1 गते, सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना छ है मेरो तर्फबाट। अनि बिहान उठेँ, फ्रेस भएँ, त्यसपछि भ्लगको सुरुवात गरेँ। अनि आजको वातावरणहरू चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ साथीहरू, पानी पर्ला पर्ला जस्तो भएको छ है। अनि साथीहरू अब म चाहिँ घर सरसफाइ गर्न पर्ने हुन्छ। अब यहाँ चाहिँ यस्तो छ, अब यहाँ चाहिँ म लिपेर राम्रो बनाउँछु है। अब बनाइसकेपछि भेट्छौँ भन्दा भन्दै मैले चाहिँ यहाँ यतिको बनाएँ है। अनि यो चाहिँ हाम्रै घरमा उत्पादन भएको बेसार आज आमाले पिनेर लिएर आउनु भएको रहेछन्। अनि यति धेरै के साथीहरू है। अनि हाम्रो फुलबारीलाई चाहिँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले अस्ति लिएर आएर सारिदिएको तेत्रेमा है, कस्तो राम्रोसँग सरेछ क्या। अनि अब म चाहिँ फेरि अर्को काम गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ खाना चाहिँ पाकिसकेको छ। अनि अब चाहिँ म यहाँ फर्सीको मुन्टा टिप्न आएको है। देख्न सक्नुहुन्छ कस्तो राम्रोसँग फलेको के, घर अगाडि नै के। अनि मैले चाहिँ यति टिपेर भ्याएँ। अब यसलाई चाहिँ म पकाउनु पर्ने हुन्छ है। अनि घर आएँ, अब यसलाई चाहिँ म केलाउँदैछु। अनि केलाइसके पनि अहिले चाहिँ है देख्न सक्नुहुन्छ साग आलु ठिक पारेँ, त्यहाँ गोलभेडा उसिन्न लगाएको अचारको लागि। अनि हरेक कुराहरू आफ्नै घरमा उत्पादन गर्न सकियो भने चाहिँ सहज हुने कि साथीहरू होइन। अब अहिले सागहरू थियो, टक्क लाएर टिप्यो पकायो है। अर्ग्यानिक पनि एक त स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुने है। अनि त्यसपछि त्यहाँबाट अनि अर्को किन्न जान पनि नपर्ने है, सजिलो हुने क्या, धेरै सजिलो हुने क्या। जे तरकारी खाए पनि छ कि अहिले चाहिँ हाम्रो घरमा। अनि मेरो चाहिँ साग र आलु पनि पाकिसक्यो। अनि गोलभेडा पनि मैले उसिनेर राखिसकेँ। अनि अहिले चाहिँ म धनियाँ लिन आएको थिएँ अचार बनाउनुको लागि बारीमा है। अनि अस्ति नै मैले 55वटा बोट सारेको क्या कफी। अनि अहिले चाहिँ यसरी सरेको छ, सबै सरेको के साथीहरू है। अब अहिले असारमा साऱ्यो भने चाहिँ टक्क पानी पनि पर्ने, पानीको कमी पनि नहुने, सर्न पनि सर्ने के। अनि पानी पर्ला पर्ला जस्तो भएको मौसम चाहिँ। अनि हाम्रो घरमा उखुको बेना पनि बोट पनि छ कि। अनि यतातिर चाहिँ आँपहरू छन्, अनि घिउफल भन्छन् नि त्यहाँ छ त्यो चाहिँ। अनि यहाँनिर छ धनियाँ र लसुन है। अनि म चाहिँ फेरि अहिले बारीमा जान लागेको तिमुर टिप्नको लागि। अनि यहाँ कस्तो राम्रोसँग सुन्तलाहरू फल्या रहेछ क्या। सानोमा हुँदा यत्रो यत्रो हुन्थ्यो, खासै वास्ता हुन्थेन यत्रोमा है। अहिले चाहिँ यत्रो भएछ अनि कस्तो राम्रो देख्दो रहेछ क्या। अनि त्यहाँ छ आँप है, आँप पनि कुहिर जाने सकिन लागिसक्यो कि साथीहरू। अनि त्यहाँ सिलाम छ है। अनि फेरि यहाँ पनि अस्ति मैले सारेको। अनि त्यसपछि त्यहाँबाट त्यहाँ छ अब अलिअलि है। अनि यहाँनिर चाहिँ फेरि करेला छ। अनि यहीँनिर कति फल्यो काँक्रो पनि है। अनि काँक्रो करेला घिरौला चाहिँ एकै ठाउँमा भएर के। अनि यहाँ जस्ता माथि गएको कि बाख्राको है। अनि त्यहाँ अलिअलि करेला पनि छ है। अनि त्यसपछि कस्तो राम्रोसँग हरियो भएर फलेको कि साथीहरू। अनि त्यसपछि यतातिर चाहिँ बेसारहरू पनि छ, त्यहाँ तेजपत्ता सारिदिएको अस्ति मैले है। अनि हेर्नु न अब यसरी बेसार चाहिँ हामीले उत्पादन गर्छौँ। अनि यसलाई चाहिँ काटेर अनि त्यस्तो प्रक्रियाहरू अपनाएर अनि हामीले चाहिँ पिनेर लिएर आएर टक्क एक बट्टा बनाएर राख्छौँ। अनि हामीलाई पुग्छ क्या। अनि त्यहाँतिर पनि छ, त्यहाँ छ बेसार चाहिँ है। अनि त्यसपछि म चाहिँ यहाँनिर जान लागेको। अनि यहाँ चाहिँ खुर्सानी छ, यो चाहिँ हामीले अहिले सारेको खुर्सानी हो। अनि त्यसपछि फल्न पनि थालिसक्यो, अस्ति हामीले कति धेरै टिपेर लैजानु भएको थियो क्या। अनि त्यहाँ छ ठाडो जिरे भन्दो रहेछ त्यसलाई चाहिँ है। कस्तो मजाले फल्छ कि साथीहरू है। अनि त्यसपछि त्यो चाहिँ अनि पाकिहाल्छ कि। अब आज अलिकति टिपेर लग्यो, अब एक दुई दिनमा त त्यहाँ फेरि अरू पाकिराखेको हुन्छ क्या। अनि हामीले चाहिँ यसलाई सुकाएर राख्ने गरेका छौँ कि है। यो चाहिँ मलाई खासै मन पर्दैन, कस्तो पिरो हुन्छ नि त, अनि त्यही भएर खासै मन पर्दैन मलाई चाहिँ। अनि त्यसपछि यहाँ छ है आफ्नो घरमा उत्पादन भएको तरकारीहरू फलफुलहरू हेर्दा पनि कति खुसी लाग्ने कि साथीहरू, मनैदेखि के। अनि यहाँ चाहिँ यसरी खुर्सानी खसेको रहेछ। अनि मैले चाहिँ एक दुईवटा खुर्सानी पनि टिपेँ। अनि टिमुरको बोटमा आएँ है। टिप्नै गाह्रो हुने क्या, यस्तो काँडा हुन्छ है। अनि अहिले चाहिँ हाम्रो खासै फलेको छैन यहाँ चाहिँ, अब यो फर्स्ट टाइम फलेको भएर होला नि त।
अनि त्यसपछि अब अर्को पालिदेखि चाहिँ राम्रोसँग फल्छ होला सायद, नत्र तिमुर फल्ने हो भने यति राम्रोसँग यति धेरै फल्दो रहेछ नि साथीहरू है, मैले देखाएको छु कि। अनि त्यहाँ छ कागती है। अनि कागती पनि मैले एकचोटि बेचेर लिएर आएको कि, एकचोटि 1 किलो कागतीमा 1 किलो चिनी लिएर आएको थिएँ क्या मैले अस्ति न पहिला। अनि त्यहाँ पनि कस्तो राम्रोसँग पाकेको रहेछ खुर्सानी है। अनि त्यहाँ पनि मैले देखाएको थिएँ एक ठाउँमा है। अनि त्यो पनि टिप्न जान पर्ने। अनि अहिले चाहिँ मैले यहाँ लसुन, धनियाँ अनि खुर्सानी, नुन, तिमुर ठिक पारेर अब चाहिँ म अचार बनाउँदैछु है। यति मिठो हुन्छ नि साथीहरू यो अचार है। फाइनल्ली हाम्रो अचार चाहिँ बनिसकेको छ। अनि मैले चाहिँ माथिबाट यो प्याज काटेर हालिदिएँ है। अनि अहिले चाहिँ हाम्रो भात तरकारी पनि यता लिएर आइसक्यौँ हामीले। अब चाहिँ हामी खान पर्ने हुन्छ। अनि हाम्रो घरमा चाहिँ अनि पितृहरूलाई चाहिँ हामी भात चढाउँछौँ। अनि त्यसपछि चढाइसक्यौँ। अनि हाम्रो बहिनीलाई चाहिँ मैले भात पस्केर दिएँ, अनि आमा बहिनीहरूलाई पनि दिएँ, अनि म पनि खाँदैछु है। यस्तो मिठो छ नि साथीहरू है, त्यो साग र आलु अनि खुर्सानी अनि त्यसपछि अचार त आम्मा नि यस्तो मिठो थियो नि है। अनि म चाहिँ घाँस काट्न आएँ, खाना खाएर बाख्रालाई अलिकति घाँस काट्न आएको है। अनि मैले चाहिँ अलि तल नै काटिदिएँ क्या, अनि यति भयो। अब यसलाई चाहिँ हामी हाँगा हाँगा काटेर लैजान्छौँ, अनि त्यो चाहिँ अर्को चाहिँ लगेर बाख्रालाई हालिदिन्छौँ क्या। अनि त्यसपछि घर आएको, अनि हामीलाई चाहिँ तलबाट चाहिँ माइजूले चाहिँ मासु अचारहरू लिएर आइदिनु भएको रहेछन् है, आमाको भाइ बुहारीले। अनि कस्तो मिठो थियो क्या साथीहरू है। अनि त्यसपछि हामी चाहिँ खायौँ बस्यौँ। अनि एकछिन अब माझगाउँ जाने चुराहरू लाउन भनेको त यत्रो पानी परिरहेको क्या, फेरि हाम्रो चाहिँ त्यहाँ माथि नै आउँछ कि पानी है। अनि त्यसपछि यस्तो भयो मौसम साथीहरू है। अनि अब चाहिँ पानी रहेर अनि हामी चाहिँ छाता लिएर जाँदैछौँ। अब अहिले फेरि बिचमा पानी पर्न पनि सक्छ नि त, त्यही भएर अनि जाँदै थियौँ। यहाँ बाख्रा चर्न आएको रहेछ है। अनि यत्रो ठुलो जुगा रहेछ क्या त्यहाँनिर। अनि हामी चाहिँ निकालिदिन लागेको, बिचरा है उसको कति धेरै रगत खान्छ त्यो जुगाले। अनि त्यही भएर मेरो बहिनीले चाहिँ निकालिदिए है। अनि अहिले चाहिँ हामी सिधै पसलमा आयौँ माझगाउँ। अनि आज चाहिँ हाम्रो दिदीसँग धेरै पछि भेट भयो है। अनि त्यसपछि यहाँनिर चाहिँ कस्तो राम्रो राम्रो सामानहरू पाउँछ कि साथीहरू है। अनि यहाँ चाहिँ प्याक हुन्थ्यो जहिले पनि, अब आज चाहिँ खासै रहेनछन्। अब आज अलि ढिला ढिलै भइसक्यो नि त, हामी आएको पनि 2-3 बजेतिर आछौँ नि त, त्यही भएर है। अनि 1 गते हिजोतिरै लाउँछ नि त प्रायः मान्छेहरूले चुरा हिजो अस्तितिर। अनि यो कुर्ता कस्तो राम्रो रहेछ कि है, बाहिरको कुर्ता हेरेको आन्टीले यहाँभित्र नि छ, यसो लाऊ न दिदीबहिनी लाऊ त भन्नुभयो है, दुईवटा रहेछ। अनि लगाएको, अनि कस्तो राम्रो लाग्यो मलाई पनि। यो चाहिँ छोटोमा रहेछ। अनि त्यसपछि जे होस् मलाई चाहिँ ठिक भइदिरहेको के। माथि मैले अस्ति नै एकचोटि त्यहाँ अमृता आन्टीकोमा ट्राई गरेको कुर्ता पनि ठ्याक्क ठिक भएको थियो है। अनि यो पनि ठिक भइदिरहेको के मलाई चाहिँ है। अनि त्यसपछि बहिनीले पनि लगाई, बहिनीलाई चाहिँ कस्तो राम्री देखेको है। अब हामी चाहिँ यहाँ चुराहरू लगाउनु पर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ सबै छ क्या। अनि हामीले चाहिँ एउटा मेहेन्दी र एउटा पालिस पनि लिग्यौँ। अनि आन्टीले पालिसहरूको नि भिडियो बनाइदेऊ, सबै सामानहरूको भिडियो बनाऊ न भन्नुभयो। अनि अझ मलाई त आन्टीले एक दिन आऊ न नानी, मलाई यस्तै भिडियो बनाउने मान्छे चाहिएको थियो भन्नुभएको थियो कि। अनि अब एक दिन जानुपर्ने छ आन्टीकोमा चाहिँ है। अनि म चाहिँ यहाँनिर बहिनी लगाउँदैछ नि त चुरा, अनि त्यही भएर म चाहिँ यहाँ दिदीसँग यहाँ लुगाहरू हेर्दैछु है। दिदीलाई चाहिँ यो कुर्ता कस्तो राम्रो लाग्यो अरे, अनि उहाँको छोरीलाई हुन्छ भन्नुभएको थियो कि है, राम्रो रहेछ। अनि त्यसपछि यहाँ चाहिँ टिकाहरू पनि छ क्या साथीहरू साउनको लागि होइन, टक्क लाएर। अनि त्यसपछि साउनमा त हरियो चुरा, मेहेन्दी, हरियो पालिस सबै के है, अब सब छ कि फेरि यहाँनिर। अनि त्यसपछि अनि दिदीले चाहिँ पालिस पनि लगाइसक्नु भयो। अब हामी चाहिँ म पनि अब एकछिनमा चुरा लगाउनु पर्ने हुन्छ, त्यहाँ मेरो बहिनीले लगाउँदैछ क्या त्यहाँ। अनि त्यही भएर म चाहिँ यसो भिडियोहरू बनाउँदैछु। यहाँनिर छ कश्मीरी चुरा है, जोडीको 100 रुपियाँ रे क्या साथीहरू। अनि मेरो बहिनीले चाहिँ लगाउँदैछ, उसले चाहिँ त्यो कश्मीरी चाहिँ 4वटा लगाउने रे, चुरा चाहिँ 1.5 दर्जन लगाउने रे। अनि मैले चाहिँ कश्मीरी 3टा अनि 1 दर्जन मात्रै चुरा लगाउन लागेको म चाहिँ है। अनि त्यसपछि त्यहाँबाट मलाई चाहिँ यहाँ लगाइदिँदै हुनुहुन्छ है। अनि बहिनीको चाहिँ कस्तो राम्रो देखाएको साथीहरू, अझ त्यो कुर्ताको बुट्टा र है त्यो त कस्तो राम्रो देखेको। अनि अहिले चाहिँ हामी तल पसल जान लागेको मासु किन्नको लागि। अनि दिदीको यहाँनिर सामान लिएर जानु रहेछ है।
अनि जान लागेको साथीहरू, एउटा छाता छ, माथिबाट तिनजना त ओढेर आयौँ, तर यस्तो ठुलो पानी परेको क्या, अनि आँप पनि झर्दिरहेको क्या अघि त्यहाँ है। अनि त्यसपछि अहिले चाहिँ हामी दिदीको घर तल्लोपट्टि आइसक्यौँ है। अनि दिदी चाहिँ घर जानुभयो, चिया पकाएर राख्छु आऊ भन्नुभयो है। अनि हामी चाहिँ अनि त्यहाँ तल चटपटी लिन जान लागेको हो कि। अनि त्यसपछि हामी चाहिँ मासतिरबाट आएको हो, हाम्रो दिदीको घर चाहिँ त्यहाँनिर छ। अनि हामी जाने चाहिँ त्यता हो है। अनि त्यसपछि यतातिरको भ्यू चाहिँ यस्तो रहेछ साथीहरू, यहाँबाट राम्रो भ्यू देख्दो रहेछ। अनि अहिले बाढी आएर त्यत्रो ठुलो खोला आएको कि है। अहिले त के गर्नु साथीहरू, बर्खामा त यस्तै हो कि। अझै यहाँ तल त ए अस्ति नै कतिचोटि पहिरो गइसक्यो क्या, अहिले चाहिँ यहाँ बरु राम्रो बाटो भएको छ है। अनि अब हामी चाहिँ तल जानुपर्ने हुन्छ, चटपटे पसल जाँदै थियौँ। अब फेरि यहाँबाट कस्तो राम्रो भ्यू देख्ने क्या, त्यहाँ पारीको गाउँ कस्तो राम्रो देखेको के। अनि हामी चाहिँ चटपटे बनाएर पनि लिएर आइसक्यौँ। यहाँ दुईवटा छ, एउटा चाहिँ हाम्रो घर लैजाने आमाको लागि, अनि एउटा चाहिँ दिदीको घरमा बसेर दिदी म बहिनी खाने भनेर लिएर आयौँ। अनि हामी चाहिँ अहिले दिदीको घर पनि आइसक्यौँ। अनि यहाँ छ चटपटे, चटपटे पनि कस्तो मिठो लाग्यो। अनि अहिले हामीले लिएर आएको आँप छ। अनि फेरि दिदीले चाहिँ हामीलाई आँप काटेर दिनुभयो घरको है। दिदीलाई नि उहाँको छोरीले पठाइदिनु भएको अरे। अनि हामीलाई नि कति माया गरेर के है अनि दिनुभयो कि, हामीलाई चाहिँ लास्टै माया गर्नुहुन्छ क्या उहाँ दिदीले चाहिँ। अनि त्यसपछि त्यहाँबाट हाम्रो चाहिँ दिदी भन्दा नि हाम्रो बाबाको माइजू हुन्, तर हामी चाहिँ दिदी भन्छु क्या, म चाहिँ दिदी भन्छु। अनि त्यसपछि त्यहाँबाट अनि दिदीले चाहिँ चिया पकाएर दिनुभयो है। अनि त्यसपछि अब बसुन्जेल चाहिँ लसुन केलाइदिन्छु भनेर केलायौँ। अनि फेरि घर जान लागेका थियौँ, दिदीले हामीलाई फेरि काँक्रो काटेर दिनुभयो है। अनि फेरि हामी तल आइसकेका थियौँ, दिदीको घर चाहिँ त्यहाँ हो। अनि फेरि बहिनीलाई बोलाउनु भएन है। अनि दिदीले चाहिँ हामीलाई यहाँ कोसेली पनि पठाइदिनु भएन है। अनि म चाहिँ बहिनीलाई कुर्दैछु। अनि म चाहिँ यहाँ मासु पसलमा बस्दैछु कि साथीहरू, मासु लिएर जानको लागि। अनि त्यहाँ चाहिँ कस्तो राम्रोसँग फलेको कि आँप पनि है। अनि दुईवटा बोटमा दुईवटामा फलेको क्या, फेरि कस्तो राम्रो फुल त्यहाँ चाहिँ। अनि हामी चाहिँ मासु लिएर पनि फर्किसक्यौँ। अनि दिदीले चाहिँ बहिनीलाई किन बोलाउनु भयो अरे भने रोटी दिनको लागि क्या, सेलरोटी। अनि त्यसपछि अहिले चाहिँ हामी माथि आइसक्यौँ, सबै पसलमा सामानहरू लिएर आउँदै आयौँ। अनि त्यहाँ तल दिदीकोबाट चाहिँ फुलको बेना लिएर आयौँ, लैजा भन्नुभयो, लिएर आयौँ सयपत्री है। अनि यहाँ छ मासु साथीहरू, 1 केजी मासु लिएर आयौँ। त्यहाँ छ रोटी है। अनि त्यसपछि दिदीले चाहिँ हामीलाई चाहिँ गुन्द्रुक पठाइदिनु भयो, अनि फापरको पिठो पठाइदिनु भयो। अनि त्यो चाहिँ चटपटे हो आमालाई है। अनि फापरको पिठो मकैको पिठो मिक्स गरेर पिन्नु भएको थियो अरे, अनि पठाइदिनु भयो। त्यहाँ छ प्राउन्स पापडहरू है। अनि त्यसपछि त्यहाँबाट यो कुर्था चाहिँ हामीले लिएर आयौँ साथीहरू है। अनि त्यसपछि देख्न सक्नुहुन्छ कस्तो राम्रो लाग्यो क्या। अनि लिएर आयौँ। अनि म चाहिँ घर आएर अब चाहिँ चामल केलाउँदैछु है। अब टक्क भात पकाउनु पऱ्यो नि त। अनि त्यसपछि चामल केलाउँदैछु होइन। अनि त्यसपछि हाम्रो चाहिँ अहिले भात पनि पाकिसक्यो। अनि भात पाकेर चाहिँ मैले तरकारी पकाउनु लागेको। अनि यहाँ छ लसुन, प्याज, गोलभेडा है। अनि यहाँ छ मासु। अब चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू है। अनि त्यसपछि अहिले चाहिँ तरकारी पनि पाकिसकेको छ, अब पाक्न लागिसक्यो, पाकिसक्यो भने नि भयो है। अनि त्यसपछि अहिले चाहिँ भात पाक्यो, अनि तरकारी पाक्यो। मैले चाहिँ आएँ, भात तरकारी पकाएँ है। अब चाहिँ हामी खान पर्ने हुन्छ साथीहरू। अनि म चाहिँ खाना पनि खाँदैछु। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ जे होस् एकदम स्पेसल भयो है। आजको भिडियो चाहिँ यति नै। किप वाचिङ, किप सपोर्टिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।